गठबन्धनको सरकार बनेपछि कुर्सीको समस्या सामान्य रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपालको संस्कृति र सम्पदालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्नुपर्ने प्रधानमन्त्री देउवाको धारणा। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा संघीय प्रहरीलाई दिने कानुनी व्यवस्था गर्नु परेको गृहमन्त्री बालकृष्ण खाँडको स्पष्टोक्ति। नेपाली कंग्रेसको निर्वाचन आयोगद्वारा प्रस्तावित निर्वाचन सम्बन्धी विधेयकको बारेमा छलफल सुरु। नागरिकता सम्बन्धी अर्को विधेयक आज संसदमा लैजाने दलहरूको तयारी। रियालिटी सो नेपालको श्रीपेचलाई लिएर विवाद बढेपछि बालेन शाह र विजेता भाइबर साइमनले गल्ती स्वीकार गर्दै बौद्ध धर्मगुरुलाई मुकुट फिर्ता गरे। राष्ट्रपतिकै फोटो राखेर नक्कली फेसबुक बनाएको जानकारी साइबर ब्युरोले अनुसन्धान गर्दै। मन्त्री परिषदको बैठकमा अर्थमन्त्री जनार्दन शर्माको बारेमा कुनै पनि कुरा उठेन। पालिका अस्पतालमा आँखा र दाँतको उपचार हुने व्यवस्था गर्नुपर्ने स्वास्थ्य मन्त्री खापुङको भनाई। गठबन्धन टुटे देश दुर्घटनामा जाने नेपाली कंग्रेसका नेता धनराज गुरुङको भनाई। सबै बलात्कार पीडितहरूको मनोविज्ञान एकै किसिमको नहुने भन्दै उनीहरूको पीडालाई सही अनुरूप बुझ्नुपर्ने चिकित्सक करुणा कुँवरको दावी। बागमती प्रदेशमा मुख्यमन्त्री हेरफेर नहुने जोगियो राजेन्द्र पाण्डेको पद। विराटनगरमा गिरिजा प्रसाद कोइरालाको नाममा संग्रहालय बनाउन सुजता कोइरालाको माग। निजामती कर्मचारीहरूलाई नयाँ वातावरण दिने काम भइरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको भनाई। रामेछापमा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 13 पुग्यो। आगामी मौद्रिक नीतिमा आत्मनिर्भर अर्थतन्त्र बनाउनका लागि बैंकिङ सहजता बनाउने गरी मौद्रिक नीति ल्याउन निजी क्षेत्रको माग। कोशीटप्पु वन्यजन्तु आरक्षणमा रहेका दुईवटा हात्ती गर्भिणी भए। बुटवलका जुम्लिया दाजुभाइ लव र कुशपन्थीले बनाए मान्छे बिना नै चिया बेच्ने मेसिन। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग्दै युवा संघको प्रदर्शन। अश्लील शीर्षक राखेर भिडियो प्रसारण गरेको आरोपमा युट्युबर पक्राउ। नक्कली नोटसहित दक्षिण कालीबाट दुईजना पक्राउ। जनकपुर धाममा बच्चा चोरीको घटना दोहोरियो, एकजना महिला पक्राउ। कक्षा 12 को उत्तर पुस्तिका परीक्षण सुरु। मंगलबार नेप्से परिसूचकसँग कारोबार रकममा पनि गिरावट। मंगलबार 46.08 अङ्कले घटेर नेप्से 2030.59 बिन्दुमा पुग्यो। भारतका होटल रेस्टुरेन्टमा सर्भिस चार्ज लिन प्रतिबन्ध। रोयललाई अन्डर 23 पुरुष बास्केटबलको उपाधि। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी महिलामा हुने क्यान्सरबाट कसरी बच्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल असार 22 गते बुधबार, इस्वी सम्वत सन् 2022 जुलाई 6 तारिक। सदाको झैँ आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स, समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी सहित उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। फेसबुक मार्फत हेर्ने दर्शक महानुभावहरूले हाम्रो यो पेजलाई फलो गर्न नबिर्सिनुहोला, लाइक गर्न नबिर्सिनुहोला। सँगसँगै देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको सरकार बनेपछि कुर्सीको समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताउनुभयो। काठमाडौँमा नेपाल ट्रेड युनियन कंग्रेसले आयोजना गरेको स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनमा भएका राजनैतिक समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको हो। उहाँले एउटै पार्टीमा पनि समस्या हुने गरेको भन्दै गठबन्धनमा आएका कुर्सीका समस्याहरूलाई सामान्य रूपमा लिन आवश्यक रहेको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले मोरङको विराटनगरमा रहेको भवनलाई स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको नाममा संग्रहालय बनाउने कुरा स्वागत योग्य रहेको बताउनुभयो। उहाँले संग्रहालय बनाउने कुरामा सरकारले सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले सधैँ जनताका लागि लडिरहने नेता गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण गर्न पाउँदा खुसी लागेको पनि बताउनु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संस्कृति र सम्पदालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्नुपर्ने बताउनुभयो। काठमाडौँमा आयोजित नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको 12औं प्राज्ञ सभा समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले देशको संस्कृति र सम्पदालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नुपर्ने बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्न सकेमा नेपालको विशिष्ट पहिचान स्थापित हुनुका साथै पर्यटन प्रवर्धन हुने बताउनुभयो। उहाँले नेपाल सांस्कृतिक विविधताले सम्पन्न मुलुक भएको उल्लेख गर्दै सांस्कृतिक विविधता नेपालको अमूल्य राष्ट्रिय सम्पदा भएको पनि बताउनुभयो। उहाँले सबै जात जाति तथा समुदायको भाषा संस्कृतिको विकास गरी नेपाललाई विभिन्न रङ्गीचङ्गी फुलहरूको सुन्दर फुलबारीको रूपमा विकास गर्न सरकार दृढ रहेको पनि उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री देउवाले लोकतन्त्रको स्थापना र सम्वर्धनमा कलाकार र साहित्यकारहरूको अमूल्य योगदान रहेको बताउनुभयो। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले लोक सङ्गीत, लोकनाट्य र लोकनृत्यहरू लोप हुँदै गइरहेको बताउनुभयो। उहाँले यिनीहरूको संरक्षण र सम्वर्धन गर्नु राज्यको दायित्व भएको पनि बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले बढ्दो सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा सङ्घीय प्रहरीलाई दिने कानुनी व्यवस्था गर्नु परेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिने क्रममा गृहमन्त्री खाँडले यस्तो स्पष्टीकरण दिनुभएको हो। उहाँले सो विधेयकमा सरकारले प्रदेश प्रहरीको अधिकार कटौती गरेर सङ्घीय प्रहरीलाई दिने कुनै मनसुवा नराखेको पनि पटक पटक दोहोर्याउनुभयो। राजधानी काठमाडौँमा दैनिक जस्तो सुरक्षा संवेदनशीलताका घटना बढ्दै गइरहेको उल्लेख गर्दै गृहमन्त्री खाँडले यस्ता घटनामा नागरिकको सुरक्षाका लागि पनि प्रहरी परिचालन बढाउनु पर्ने बाध्यात्मक अवस्थामा सरकार रहेको स्मरण गराउनुभयो। बैठकमा बोल्दै सत्तारूढ माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले भने सरकारले सङ्घीयताको मर्म विपरीत प्रदेश प्रहरीको अधिकार कटौती हुने गरी सो विधेयक ल्याएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। सांसद सुवेदीले सरकारले प्रदेश प्रहरीको अधिकार कटौती गर्न नमिल्ने व्यवस्था संविधानमै उल्लेख गरिएको पनि बताउनु भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसले निर्वाचन आयोगद्वारा प्रस्तावित निर्वाचन सम्बन्धी विधेयकको बारेमा छलफल सुरु गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी पदाधिकारी बैठकमा सो विधेयकको बारेमा छलफल गरिएको हो। उम्मेदवारी दर्ता हुनेदेखि मतगणनाका लागि गरिने व्यवस्थाहरूलाई समावेश गरेर निर्वाचन आयोगले प्रस्ताव गरेको सो विधेयकको बारेमा पार्टीभित्र प्रारम्भिक छलफल सुरु गरिएको पार्टीका केन्द्रीय सदस्य मिन विश्वकर्माले बताउनुभयो। बैठकमा पार्टीको भातृ संस्थाको विधानमा एकरूपता ल्याउने विषयमा के भइराखेको छ भन्ने विषयमा पनि छलफल भएको बताउनुभयो। पार्टीको अब बस्ने केन्द्रीय समिति बैठकमा त्यसलाई पारित गराउने गरी पदाधिकारी बैठकमा छलफल गरिएको पनि केन्द्रीय सदस्य विश्वकर्माले बताउनुभयो। नेपाली कंग्रेसले तत्कालीन केन्द्रीय सदस्य एनपी साउदको नेतृत्वमा गठित कार्यदललाई भातृ संस्थाहरूको विधानमा एकरूपता ल्याउने जिम्मेवारी दिएको थियो। त्यसैलाई केन्द्रीय समितिबाट पारित गराउनु पर्ने भएकाले छलफल गरिएको केन्द्रीय सदस्य विश्वकर्माको भनाइरहेको थियो। सरकारले हाल प्रतिनिधि सभामा नागरिकता ऐनको अर्को संशोधन विधेयक पेश गर्ने तयारी गरेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकले हाल प्रतिनिधि सभामा विचाराधीन नागरिकता विधेयक फिर्ता लिएर अर्को संशोधन विधेयक लैजाने तयारी गरेको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय स्रोतका अनुसार आज नै नागरिकता ऐन 2063 को अर्को संशोधन विधेयक संसदमा पेश गर्ने तयारी भएको बताइएको छ। यसअघि हिजो साँझ नागरिकता सम्बन्धी विवादित विषयमा सहमति जुटाउन सत्तारूढ दलहरूको शीर्ष नेताको बैठक बसेको थियो। सरकारले 2075 सालमा ल्याएको नागरिकता सम्बन्धी संशोधन विधेयक राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतले पारित गरी प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गरिसकेको छ। तर नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई तत्कालै नागरिकता दिने वा 7 वर्षपछि नागरिकता दिने भन्ने विवाद रहेको बताइएको छ। र्याप गायनमा आधारित रियालिटी सो नेपपको श्रीपेचलाई लिएर विवाद बढेपछि निर्णायक बालेन शाह र विजेता भाइवर साइमनले बौद्ध धर्मगुरुलाई मुकुट फिर्ता गरेका छन्। ज्याठामा आयोजित समारोहमा रियालिटी सोको तर्फबाट गल्ती भएको भन्दै बालेनले माफी माग्दै मुकुट बौद्ध धर्मगुरुलाई फिर्ता दिएका थिए। सोका निर्माता सुदीप पोखरेलले धार्मिक भावनामा ठेस पुर्याउने आफूहरूको उद्देश्य नरहेको भन्दै मुकुट फिर्ता दिएको बताएका छन्। शनिबार सम्पन्न सोको फाइनलमा काठमाडौँ महानगरपालिकाका मेयर समेत रहेका बालेन शाहले विजेता साइमनलाई पञ्चबुद्धको आकृतिसहितको मुकुट पहिराइदिनु भएको थियो। बौद्ध धर्ममा यस्तो मुकुट वज्राचार्यको पूजामा अभिषेक पाएपछि गुरुहरूले शिष्यलाई प्रदान गर्ने चलन छ। तर रियालिटी सोमा मुकुट प्रयोग भएपछि सम्पदा अभियन्ता विरोधमा थिए। विवाद चर्किएपछि काठमाडौँ महानगरपालिकामा यसबारे बैठक बसेको थियो। सोही बैठकको निर्णयपछि मुकुट बौद्ध गुरुलाई फिर्ता दिइएको जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीकै फोटो राखेर नक्कली फेसबुक पेज बनाएको पाइएपछि नेपाल प्रहरीको साइबर ब्युरोले अनुसन्धान थालेको छ। फेसबुकमा अनुदान नामको फेसबुक पेज बनाएर राष्ट्रपतिको फोटो राखेर विभिन्न प्रलोभन देखाउँदै पोस्ट गर्न थालेपछि साइबर ब्युरोले अनुसन्धान थालेको हो। राष्ट्रपतिकै फोटो दुरुपयोग गरेर यसरी गैर कानुनी क्रियाकलाप गरिरहेको थाहा पाउने बित्तिकै हामीले साइबर ब्युरोलाई अनुसन्धानका लागि आग्रह गरेका छौँ। उहाँहरूले अनुसन्धान गरिरहनु भएको जानकारी प्राप्त भएको छ। राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले बताउनु भएको छ। नक्कली पेजमा राज्य सहायताका लागि अहिले दर्ता गर्नुहोस् र नेपालमा प्रति परिवार $1000सम्म पाउनुहोस् भन्ने उल्लेख गरिएको छ। बजेट निर्माणको प्रक्रियामा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर परिवर्तन गरेको विषयमा अर्थमन्त्री जनार्दन शर्मा विवादमा तानिनु भएको छ। सत्ता गठबन्धन दलकै नेताहरूले उहाँको राजीनामाको माग गरेका छन्। उहाँलाई प्रधानमन्त्रीले राजीनामा दिन आग्रह गर्ने र राजीनामा नदिएमा बर्खास्त गर्नुपर्ने आवाज उठिरहेको छ। तर मन्त्री परिषदको बैठकमा अर्थमन्त्रीको बारेमा एक शब्द पनि कुरा नउठेको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले जानकारी दिनुभयो। उहाँको बारेमा बैठकमा एक शब्द पनि कुरा उठेन, बरु अर्थ मन्त्रालयसँग सम्बन्धित केही प्रस्ताव पारित भएका छन्। अर्थमन्त्रीले आयात घटाउने र निर्यात बढाउने विषयमा केही योजना राख्नुभयो, मन्त्री गहतराजले भन्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी खापुङले सरकारको योजना अन्तर्गत हरेक पालिकामा बन्ने पालिका अस्पतालमा आँखा र दाँतको उपचार हुने व्यवस्था गरिने बताउनुभयो। नेपाल चिकित्सक आयुर्वेद सङ्घको 25औं स्थापना दिवसलाई सम्बोधन गर्दै मन्त्री खापुङले यस्तो बताउनु भएको हो। उहाँले सरकारको योजनामा प्रत्येक ओडामा कम्तीमा पनि एउटा स्वास्थ्य चौकी हुनुपर्ने प्रावधान रहेकाले योजना अनुसार नै सरकार अगाडि बढिरहेको बताउनुभयो। उहाँले प्रत्येक ओडामा नसके पनि एउटा पालिकामा कम्तीमा 15 बेड क्षमताको अस्पताल निर्माण गर्ने लक्ष्य सरकारको रहेको बताउनुभयो। मन्त्री खापुङले वृद्ध वृद्धाहरूको माग आँखा र दाँतको उपचारका लागि धेरै हुने गरेको भन्दै त्यसलाई मध्यनजर गरेर सरकार अगाडि बढेको बताउनुभयो। उहाँले सरकारले निर्माण गर्ने पालिकाका अस्पतालमा आयुर्वेदिक चिकित्साको पनि छुट्टै सेवा हुन आवश्यक रहेको बताउनुभयो। मन्त्री खापुङले सरकार जनताको स्वास्थ्यको क्षेत्रमा संवेदनशील रहेको उल्लेख गर्दै सरकारको महत्त्वपूर्ण आर्थिक हिस्सा स्वास्थ्य क्षेत्रमा लगानी रहेको बताउनुभयो। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले गठबन्धन टुटे देश दुर्घटनातर्फ जाने दावी गर्नुभएको छ। काठमाडौँमा नेपाल ट्रेड युनियन कंग्रेसले आयोजना गरेको स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन रूपी विमान आकाशमै रहेकाले सुरक्षित अवतरण नगरी दुर्घटनातर्फ जाने बताउनुभयो। आगामी मक्सिरपछि मात्र सम्भवतः गठबन्धन रूपी विमानले सुरक्षित अवतरण गर्ने बताउनुभयो। उहाँले संविधानको रक्षा गर्नका लागि गठबन्धन सरकार बनेको र बीच बाटोमा पुगेर दलहरूले एकअर्काप्रति आरोप प्रत्यारोप गर्न नहुने बताउनुभयो। जहाजबाट प्यारासुट जम्प गर्दा दुर्घटना निम्तिने उल्लेख गर्नुभयो। उपसभापति गुरुङले गठबन्धन नै दलहरूले कंग्रेस इमान्दार भएन भनेर झगडा गर्दा संविधान नजोगिने पनि उहाँको भनाइरहेको छ। चिकित्सक करुणा कुँवरले सबै बलात्कार पीडितहरूको मनोविज्ञान एकै किसिमको नहुने भन्दै उनीहरूको पीडालाई सोही अनुरूप बुझ्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै चिकित्सक कुँवरले बलात्कार पीडितहरूको मनोविज्ञान फरक फरक खालको हुने भएकाले उनीहरूको पीडालाई सोही अनुरूप बुझ्नुपर्ने बताउनु भएको हो। उहाँले घटना भएको समयमा जस्तो लक्षणहरू देखा पर्छ 20औं वर्षपछिसम्म त्यस्तै खालको लक्षणहरू देखा परिरहने सम्भावना रहने बताउनुभयो। उहाँले हिंसामा परेकाहरूलाई शारीरिक र मानसिक दुवै रूपमा लक्षणहरू देखा पर्ने बताउनुभयो। चिकित्सक कुँवरले पीडितमा सामान्यतया डरलाग्दा सपनाहरू देख्ने, आत्तिने, डराउने, कुनै ठाउँमा जानुपर्दा साथी चाहिने र घरभित्रै घटना भएको हो भने घरभित्र बस्न पनि डराउने लगायतका लक्षणहरू देखा पर्ने बताउनुभयो। बैठकमा बोल्दै डाक्टर सरोज ओझाले विद्यालयदेखि नै बलात्कारको सम्बन्धमा शिक्षा दिनुपर्ने बताउनुभयो। उहाँले 18 वर्षभन्दा मुनि बलात्कार तथा यौनजन्य हिंसा सम्बन्धी शिक्षा दिएमा यस्तो घटनाहरूको न्यूनीकरण हुने बताउनु भएको छ। त्यस्तै चिकित्सक सृजना कुँवरले यौन हिंसाका घटना परिवार तथा आफन्तहरूभित्रैबाट बढी हुने गरेको पनि बताउनु भएको छ। समितिले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि छलफल गरेको छ। सोही सम्बन्धमा मंगलबारको बैठकमा मनोसामाजिक विज्ञ तथा चिकित्सकहरूसँग छलफल गरिएको जनाइएको छ।
बागमती प्रदेशमा मुख्यमन्त्री हेरफेरको सम्भावना तत्काललाई टरेको छ। यससँगै नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डे आगामी चुनावसम्म बागमती प्रदेशको मुख्यमन्त्री रहिरहनुहुने भएको छ। सरकार गठनको समयमा बागमती प्रदेशमा कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पाण्डे र कंग्रेस संसदीय दलका नेता इन्द्र बानिया आलोपालो मुख्यमन्त्री बन्ने लिखित सहमति भएको थियो। स्थानीय चुनाव लगत्तै सरकार छाड्ने गरी सुरुमा एकीकृत समाजवादीका नेता पाण्डे मुख्यमन्त्री बन्नुभयो। चुनावपछि कंग्रेसले सहमति कार्यान्वयनको माग गर्यो, तर मुख्यमन्त्री पाण्डेले सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउन दिनुहोस् भनेपछि आफूहरूले मानेको बानियाले बताउनुभयो। उहाँले भन्नुभयो, बजेट ल्याउन दिनुहोस् भनेपछि एक महिनाका लागि हार्दिकतापूर्वक ओके भनेको हुँ। बजेट पास भएपछि मुख्यमन्त्री पाण्डेलाई दबाब दिन कंग्रेस र माओवादी केन्द्रका सांसदहरूको हस्ताक्षर सङ्कलन नै गरे। एकीकृत समाजवादीमा समेत हस्ताक्षर सङ्कलन गर्ने सहमति भएको भन्दै बानियाले भन्नुभयो, मुख्यमन्त्रीलाई हटाउने मनासायले वा उहाँले हट्न नमानेर होइन, सहमतिमा हस्ताक्षर सङ्कलन गरेका हौँ, उहाँको भनाइ छ। सत्तारूढ दुई दलले हस्ताक्षर सङ्कलन गरेपछि एकीकृत समाजवादीले भने असन्तुष्टि जनाएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेताहरूले भने गठबन्धन भत्किन्छ भने पाण्डेको सरकारलाई समर्थन गर्न सक्ने आश्वासन दिए। गठबन्धनका नेताहरूका अनुसार कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच दुई दुई र जनता समाजवादी पार्टीले एक प्रदेशको मुख्यमन्त्री लिने सहमति शीर्ष तहमै भएको हो। नेताहरूका अनुसार यदि बागमतीका मुख्यमन्त्रीले राजीनामा दिने हो भने अरू प्रदेशमा पनि हेरफेर गर्नुपर्ने अवस्था आउँछ। त्यसैले कंग्रेस र माओवादी केन्द्रका शीर्ष नेताहरूले पनि मुख्यमन्त्री हेरफेरका लागि रुचि नदेखाएको जनाइएको छ। नेपाली कंग्रेसकी नेत्री सुजता कोइरालाले मोरङको विराटनगरमा गिरिजाप्रसाद कोइरालाको नाममा सङ्ग्रहालय बनाउन प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गर्नुभयो। काठमाडौँमा नेपाल ट्रेड युनियन कंग्रेसले आयोजना गरेको स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै उहाँले विराटनगरको जुट मिलमा रहेको 14 कट्ठामा बनेको भवनलाई गिरिजाप्रसाद कोइरालाको नाममा सङ्ग्रहालय बनाउन माग गर्नुभएको हो। उहाँले उक्त भवनमा अहिले पनि ऐतिहासिक सामग्रीहरू रहेको उल्लेख गर्दै त्यसलाई सङ्ग्रहालय बनाउन आवश्यक रहेको बताउनुभयो। नेत्री कोइरालाले सङ्ग्रहालय बनाउन सके नेपाली कंग्रेसका लागि पनि ठूलो इतिहास बन्ने दावी गर्नुभएको छ। नेत्री कोइरालाले नेपाली कंग्रेसबाट प्रधानमन्त्री भइरहेको यो बेलामा सङ्ग्रहालय बनाउन सहज हुने र सरकारले सहयोग गर्नेमा आशावादी रहेको पनि बताउनुभयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले निजामती कर्मचारीहरूलाई नयाँ वातावरण दिने काम भइरहेको बताउनु भएको छ। मन्त्रालयले आयोजना गरेको कर्मचारीको नयाँ सोच इनोभेटिभ आइडिया प्रस्तुतिका लागि प्रतिभा डबली अन्तिम चरणको छनौट कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारी सेवामा कार्यरत कर्मचारीहरूको बीचमा प्रतिभाको प्रतिस्पर्धा गर्नुले आगामी दिनमा अध्ययन र अनुसन्धानको पाटोलाई थप सुदृढ गर्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री श्रेष्ठले सिप र क्षमतालाई प्रतियोगिताको माध्यमबाट अगाडि सार्दा आगामी दिनमा कर्मचारीहरूमा काम गर्ने क्षमताको विस्तार हुने अपेक्षा राखेको बताउनुभयो। उहाँले कर्मचारीहरूले सेवाग्राहीलाई राम्रो ढङ्गबाट सेवा दिने नवीन उपायहरू प्रतिस्पर्धाबाट आउने बताउनु भएको छ। कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव शङ्कर दास बैरागीले कार्यक्रमले बाहिरी समाजमा विद्यमान कर्मचारीमा रहेको पुरातनवादी सोचको आरोपलाई चिर्ने काम गर्ने विश्वास लिएको पनि बताउनु भएको छ। उहाँले बाहिर कर्मचारीहरूमा कुनै नयाँ योजना नै छैनन् भन्ने भ्रम रहेकाले त्यसलाई चिरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। रामेछापको लुबुघाटमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुगेको छ। घटनास्थलमा 9 जना र उपचारका क्रममा धुलीखेल अस्पतालमा 4 जना गरी 13 जनाको मृत्यु भएको हो। उपचारका लागि धुलीखेल अस्पताल लगिएका 24 जना मध्ये 4 जनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी हरि खतिवड़ाले जानकारी दिनुभयो। अस्पतालमा उपचारका क्रममा मृत्यु हुनेमा सुनापत्ती गाउँपालिका 5 का 34 वर्षीय खड्गबहादुर विक र अन्य 2 जना पुरुष र 1 जना महिला रहेका छन्। घाइतेमध्ये 20 जनाको धुलीखेल अस्पताल र 1 जनाको शिर मेमोरियल अस्पताल बनेपामा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख राजकुमार थिङका अनुसार बा 3 ख 8396 नम्बरको बस बिहान 10 बजेतिर दुर्घटना भएको हो। गम्भीर घाइते 3 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। प्रहरी प्रमुख थिङका अनुसार घटनास्थलमा मृत्यु हुनेमा सुनापति गाउँपालिकाका समरिता तामाङ, ठुला तामाङ, खडक विक, कमला तामाङ, कान्छीमाया भन्ने शुभलक्ष्मी, सन्जु आले मगर तथा काभ्रेको रोसी गाउँपालिकाका सुदीप गजमेर रहेको बताइएको छ। अरू 2 जनाको शनाखत हुन बाँकी रहेको उल्लेख गरिएको छ।
आगामी मौद्रिक नीतिमा आत्मनिर्भर अर्थतन्त्र बनाउनका लागि बैंकिङ सहायता बनाउने गरी मौद्रिक नीति ल्याउन निजी क्षेत्रले माग गरेका छन्। आगामी मौद्रिक नीतिको सुझाव सङ्कलनका लागि काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा राष्ट्र बैंकलाई सुझाव दिँदै निजी क्षेत्रमा छाता सङ्गठनका प्रमुखहरूले यस्तो सुझाव दिएका हुन्। निजी क्षेत्रले पछिल्लो समय भोगिरहेको बैंकिङ तरलता, बैंकिङ कर्जामा सहुलियत, कृषि, पर्यटन र उत्पादन वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्र बनाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बैंकिङ प्रणालीमा रहेको तरलता सहज बनाउने मौद्रिक नीति आउनुपर्ने बताउनुभयो। उहाँले बैंकिङ कर्जा अनुत्पादक क्षेत्रमा बढी गएको देखिएकाले त्यसलाई नियन्त्रण गर्नुपर्ने बताउनुभयो। वरिष्ठ उपाध्यक्ष ढकालले अहिले बैंकिङ तरलता चरम अभाव भएकाले पास भएका कर्जा समेत दिन नसक्ने अवस्थामा रहेको बताउनुभयो। उहाँले बैंकहरूलाई सिडी रेसियो असार मसान्तसम्म 90% भन्दा तल ल्याउनु पर्ने दबावलाई मौद्रिक नीति मार्फत सहज बनाउनु पर्ने सुझाव दिनुभयो। ढकालले कोभिड प्रभावित उद्योगहरूलाई दिएको सहुलियत यो वर्ष पनि निरन्तरता दिनुपर्ने बताउनुभयो। उहाँले अनुत्पादन भन्दा पनि उत्पादन र पर्यटन उद्योगका लागि जाने कर्जामा बढी प्राथमिकता दिने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षणमा रहेका दुईवटा हात्ती गर्भिणी भएका छन्। वन्यजन्तु आरक्षणमा रहेका 8वटा हात्तीमध्ये दुईवटा हात्ती गर्भिणी भएका हुन्। वन्यजन्तु आरक्षणमा रहेका 8 हात्तीमध्ये 7वटा पोथी र एउटा भाले बच्चा हात्ती रहेका छन्। आरक्षणमा रहेका सरस्वती कली र लक्ष्मी कली हात्ती गर्भिणी भएका हुन्। निकुञ्जको जंगलमा रहेको पुरानो जंगल मकुनाको सन्तान ब्रिडिङ गर्न लागेको आरक्षणका माहुती लालकुमार चौधरीले बताउनुभयो। उहाँले उक्त आरक्षणमा 2.5 वर्षदेखि 70 वर्षका हात्ती रहेको बताउनुभयो। दुई हात्तीले 3 महिनापछि बच्चा पाउन लागेको हो। केही महिना अघि कोशी टप्पु वन्यजन्तु आरक्षणमा भएको भाले हात्ती माकुनाको करेन्ट लागेर मृत्यु भएका कारण आरक्षणले हात्तीको सन्तान वृद्धिका लागि चितवन राष्ट्रिय निकुञ्ज वा जङ्गली हात्तीको भर गर्नुपर्ने अवस्था रहेको वन्यजन्तु संरक्षण प्रमुख रामचन्द्र खतिवड़ाले बताउनुभयो। उहाँले अहिले जङ्गली हात्ती आउने र वन्यजन्तु आरक्षणमा नै भाले हात्ती भएकाले हात्ती गर्भिणी भएर सन्तान ब्रिडिङ गर्ने आरक्षणमा नै भएको बताउनुभयो। प्रमुख खतिवड़ाले आरक्षणमा हात्तीको संख्या बढ्दै गए पनि माहुतीको दरबन्दी नभएको बताउनुभयो। उहाँले सरकारले कोशीटप्पु वन्यजन्तु आरक्षणलाई हात्तीको ब्रिडिङ सेन्टरको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। प्रमुख खतिवड़ाले प्रदेश 1 मा जङ्गली हात्तीको आक्रमणलाई रोक्नका लागि स्रोत साधनको कमी रहेको बताउनुभयो। उहाँले जङ्गली हात्तीले प्रदेश 1 मा ठूलो समस्या सृजना गरे पनि त्यसलाई रोक्न प्रदेश र सङ्घीय सरकारको ठोस योजना नबनाएको बताउनुभयो। आरक्षणमा 8वटा हात्तीको रेखदेख गर्न 24 जना माउते छन्। आरक्षणमा 70 वर्षकी अम्बिका कली जेठी हात्ती भए पनि उसले अहिलेसम्म कुनै बच्चा जन्माएकै छैन। आरक्षणमा अम्बिका कली, सरस्वती कली, शोभा कली, दमदमी कली, लक्ष्मी कली, कुसा कली र उत्तरीगञ्ज नाम गरेको भाले बच्चा हात्ती छन्। हात्तीले 24 महिनामा बच्चा ब्रिडिङ गर्ने गर्दछ। बुटवलका जुम्ल्या दाजुभाइ लव र कुश पन्थीले सफ्टवेयर मार्फत मान्छे बिनै चिया बिक्री गर्न सक्ने मेसिन टी स्क्यान बनाएका छन्। विज्ञान विषयमा कक्षा 12 उत्तीर्ण गरेका 18 वर्षका उनीहरूले 6 महिना लगाएर बनाएको सफ्टवेयरले QR code scan मार्फत मान्छेको भौतिक उपस्थिति बिना नै चिया बेच्न सक्ने प्रविधि विकास गरेका हुन्। यो प्रविधिमा चिया राख्ने मेसिनको माथिल्लो भागमा QR code राखिएको छ, जसमा ग्राहकले आफ्नो ई सेवा वालेट तथा मोबाइल ब्याङ्किङ एपको सहायताले कोडलाई स्क्यान गरेर रकम तिरेपछि मेसिनको चिया कपमा झर्नेछ। चियाको मूल्य बराबरको रकम खातामा गएपछि मात्र चिया झर्छ र कप भरिएपछि अटोमेटिक रूपमा बन्द हुन्छ। सफ्टवेयर निर्माता लव पन्थीले भने एकपटक पकाएको चिया 6 देखि 7 घण्टासम्म एउटै तापक्रममा रहन्छ। लव कुशको दावी अनुसार QR code scan गरेर चिया बिक्री गर्न मिल्ने सफ्टवेयर नेपालमा मात्र नभई विश्वमै पहिलो हो। यसबाट चिया मात्र नभई जुस, दुध लगायतका तरल पदार्थ बेच्न सकिन्छ। QR code payment सिस्टममा ई सेवाले सहकार्य गरेको छ। यो सफ्टवेयरको व्यावसायिक प्रयोग भएको खण्डमा अस्पताल लगायत सार्वजनिक स्थानमा चिया पसल वा थर्मसमा बोकेर चिया बेच्ने झन्झट नहुने लव पन्थीले बताएका छन्। सफ्टवेयर सहित 5 लिटरको चिया मेसिन बनाउन 26,000 रुपैयाँ खर्च लागेको उनले बताएका छन्। तिलोत्तमा क्याम्पस बुटवलबाट 12 कक्षा उत्तीर्ण गरेका उनीहरूले यसअघि नेपालकै पहिलो नेपाली भाषा बोल्ने मार्स रोबोट र कोरोनाको समयमा आइसोलेसन वार्डमा प्रयोगमा ल्याउन सकिने nurse robot go corona robot बनाएका थिए। गो कोरोना रोबोटलाई उनीहरूले प्रदेशको तत्कालीन सामाजिक विकास मन्त्रालयलाई हस्तान्तरण गरेका थिए। रोबोट मार्फत नेपालको कृषि, शिक्षा र क्षेत्रमा योगदान गर्ने आफूहरूको उद्देश्य रहेको तर सरकारी निकायबाट प्रोत्साहन नभएको उनीहरूको गुनासो छ। नयाँ नयाँ रोबोट बनाएर देशलाई योगदान गर्न चाहन्छौँ, तर आर्थिक अवस्था कमजोर भएकाले सरकारको सहयोग र प्रोत्साहन चाहेका छौँ, कुश पन्थीले भनेका छन्। दर्शक महानुभाव, उनीहरूको यो कामप्रति तपाईँको धारणा के छ, के भन्न चाहनुहुन्छ? कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्थमन्त्री जनार्दन शर्माको बर्खास्तीको माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेको भातृ संगठन युवा संघले हनुमान स्थानमा विरोध प्रदर्शन गरेको छ। मंगलबार दिउँसो जुलुससहित पुगेका युवा संघका कार्यकर्ताहरूले सिंहदरबार नजिक रहेको हनुमान स्थानमा भेला भएर प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सीसीटीभी फुटेज खाने अर्थपूर्ण मुसा, जनार्दन की धनार्जन, जुङ्गा कालो मन, देश डुबाउने मै हो भन लगायतका नारा लेखिएका प्लेकार्ड समेत बोकेको देखिएको थियो। युट्युबमा अश्लील शीर्षक राखी भिडियो सामग्री प्रसारण गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले 4 रियल टिभी नाम गरेको युट्युब च्यानलका सञ्चालक नुवाकोट बेलकोट गढी 7 महादेव फाँट घर भई काठमाडौँ बस्दै आएका 22 वर्षीय प्रवेश लामालाई पक्राउ गरेको हो। लामाले विभिन्न अश्लील शीर्षक राखी सामग्री प्रसारण गरेको उजुरी परेको ब्युरोले जनाएको छ। लामालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिई थप अनुसन्धान गरिरहेको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक नवीन अर्यालले बताउनु भएको छ। नेपाल प्रहरीले नक्कली नोटसहित दुईजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय दक्षिणकालीबाट खटिएको प्रहरी टोलीले सर्लाहीबाट काठमाडौँ आउँदै गरेको ना 34 प 5570 नम्बरको पल्सर मोटरसाइकलमा सवार सर्लाही बसवरिया गाउँपालिका 3 का 26 वर्षीय प्रमोद ठाकुर र सोही स्थानका 25 वर्षीय गंगा कुमार यादवलाई पक्राउ गरी मंगलबार सार्वजनिक गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी नायब उपरीक्षक निरञ्जन दत्त भट्टले ठाकुर र यादवलाई 1000 दरको 27 थान नक्कली नोटसहित पक्राउ गरिएको जानकारी दिनुभयो। पक्राउ परेका ठाकुर र यादवलाई मुलुकी अपराध संहिता 2074 परिच्छेद 22 को मुद्रा सम्बन्धी कसुरमा जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थप गरी प्रहरी वृत्त किर्तिपुरबाट थप अनुसन्धान भइरहेको प्रवक्ता भट्टले बताउनुभयो। मध्य प्रदेशको राजधानी जनकपुर धाममा बच्चा चोरीको एकपछि अर्को घटना देखिन थालेको छ। पछिल्लो पटक हराएको 2 सातापछि प्रहरीले बच्चासहित एक महिलालाई पक्राउ गरेको छ। भारतको बिहार सीतामढी घर भई जनकपुर धाम उपमहानगरपालिका 7 भ्रमरपुरा बस्ने हरिओम चौधरीका 4 वर्षीय छोरा सोहन कुमार 6 असारको साँझ 6 बजेतिर हराएका थिए। सीसीटीभी फुटेज हेर्दा एक महिलाले बच्चा लिएर चोकतिर गइरहेको देखिएको थियो। हराएको बच्चासहित महोत्तरीको पिपरा गाउँपालिका 4 बस्ने 65 वर्षीय मैथुन खातुनलाई पक्राउ गरिएको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। खातुनलाई उनको घरबाट नै बच्चासहित नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। फेला परेका बच्चाको कपाल काटिएको र टाउको एक ठाउँमा घाउ बनेको देखिएको छ। पक्राउ परेकी महिला उप अपहरण तथा शरीर बन्धक शीर्षकमा अनुसन्धान सुरु गरिएको डीएसपी बस्नेतले बताउनुभयो। यसअघि 2078 साल माघ 26मा अर्को बच्चा लिएर भाग्दै गरेको अवस्थामा 2 महिलासहित 3 जना पक्राउ परेका थिए। जनकपुर धाम उपमहानगरपालिका 6 बस्ने अमिर राइनका 7 महिनाका छोरा अख्तर रायनलाई लिएर भाग्दै गर्दा धनुषाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 10 निवासी सञ्जित मुखियाकी 35 वर्षीय श्रीमती मनिषा देवी मुखिया औरही गाउँपालिका 1 पौडेश्वर घर भई हाल जनकपुर धाम उपमहानगरपालिका 8 बस्ने बिगुल मुखियाकी 20 वर्षीय श्रीमती किरण राम र महोत्तरीको लोहारपट्टि नगरपालिका 4 घर भई जनकपुर धाम उपमहानगरपालिका 7 बस्ने 22 वर्षीय कृष्ण कुमार यादव पक्राउ परेका थिए। मनिषासँगै पक्राउ परेकी महिला किरण राम र यादवले बच्चा चोरीमा सहयोग गरेको प्रहरीले जनाएको थियो। छोरा नभएकाले जसरी पनि छोरा चाहियो भनेर मनिषाले अरूको बच्चा लगेको खुलेको प्रहरीले जनाएको छ। कक्षा 12 को विद्यार्थीको उत्तर पुस्तिकाको परीक्षण सुरु गरिएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले कोडिङ सकेर परीक्षण सुरु गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, भर्खर कोडिङ सकेर परीक्षण थालिएको छ, कहिले सकिन्छ भनेर अहिले नै भन्न छिटो हुन्छ उहाँको भनाइ छ। जिल्ला जिल्लामा भएका परीक्षण केन्द्रमा परीक्षण भइरहेको उहाँको भनाइ छ। सकेसम्म चाँडो नतिजा सार्वजनिक गर्ने नियन्त्रक शर्माले बताउनुभयो। कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले गत जेठको 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 4,10,000 परीक्षार्थीले यस वर्ष कक्षा 12 को परीक्षा दिएका छन्।
आगामी मौद्रिक नीतिमा उत्पादनशील क्षेत्रमा बढी कर्जा लगानी गर्नुपर्ने नीति ल्याउन ब्याङ्कर्सहरूले राष्ट्र ब्याङ्कलाई सुझाव दिएका छन्। आगामी मौद्रिक नीतिको सुझाव सङ्कलनका लागि काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा राष्ट्र ब्याङ्कलाई ब्याङ्कर्सहरूले यस्तो सुझाव दिएका हुन्। ब्याङ्कर्सहरू सबैले मौद्रिक नीतिको सुझावमा उत्पादन क्षेत्रमा कर्जा प्रभावलाई प्राथमिकता दिएर आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्नेमा जोड दिएका हुन्। कार्यक्रममा बोल्दै नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष तथा कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल उपाध्यायले उत्पादनशील क्षेत्रमा लगानी बढाउने किसिमको मौद्रिक नीति आउनुपर्ने सुझाव दिनुभएको छ। उहाँले कृषि क्षेत्रमा लगानी बढाएर उत्पादनलाई वृद्धि गर्न सके मात्रै अर्थतन्त्रमा सुधार आउने बताउनुभयो। उपाध्यायले नेपालमा आउने रेमिटेन्स ब्याङ्किङ प्रणालीभन्दा टाढा रहेकाले ब्याङ्किङ प्रणालीमा ल्याउनु पर्ने बताउनुभयो। उहाँले उत्पादन क्षेत्रमा जति मार्जिन दियो त्यति बढ्दै जाने बताउनु भएको छ। अध्यक्ष उपाध्यायले उत्पादनमूलक र अनुत्पादनमूलक क्षेत्र छुट्याएर जोखिम भारलाई कम गरेमा भने ब्याङ्कहरूलाई प्रोत्साहन हुने बताउनुभयो। उहाँले उत्पादन क्षेत्रमा जोखिम भार फरक गरिनुपर्ने बताउनुभयो। उहाँले ब्याङ्कहरूमा लागू भएको बेस रेट व्यवहारिक नभएको भन्दै मौद्रिक नीति मार्फत सुधार गर्न सुझाव समेत दिनुभएको छ। मंगलबार नेप्से परिसूचकसँग कारोबार रकममा पनि गिरावट आएको छ। शेयर बजार मापक नेप्से परिसूचक मंगलबार 46.08 अङ्कले घटेर 2030.59 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ फ्लोट इन्डेक्स 8.71 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 3.16 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.25 अङ्कले घटेको छ। मंगलबार कारोबारमा आएका 229 कम्पनीको 86,13,000 कित्ता सेयर 2,96,84,85,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। सोमबार नेप्से परिसूचक सामान्य अङ्कले गिरावट आए पनि कारोबार रकम 3 महिना यताकै उच्च भएको थियो। सोमबार 4 अर्बभन्दा बढीको सेयर कारोबार भएको थियो। मंगलबार नेप्सेका 13वटै उपसमूहको परिसूचक ओह्रालो लागेको छ, जसमध्ये व्यापार, अन्य लगानी र वित्त उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ भने विकास बैंक, होटल तथा पर्यटन, जलविद्युत, जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र निर्जीवन बीमा उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। मंगलबार नेप्से परिसूचक ओह्रालो लागे पनि दुईवटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा सिवाइसी लघुवित्त र गाँधी ग्रुप पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसैगरी आँधीखोला लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 9% भन्दा बढी बढेको छ, तर यता घलेम्दी हाइड्रो पावरको सेयर मूल्य 6.6% घटेको छ। कारोबार रकमका आधारमा 30 करोडभन्दा बढी कारोबार गरेर सानिमा ब्याङ्कको संस्थापक सेयर शीर्ष स्थानमा छ। अरुण कावेली हाइड्रो पावरको 10 करोडभन्दा बढीको सेयर कारोबार भएको जनाइएको छ। भारतका होटल रेस्टुरेन्टहरूमा सर्भिस चार्ज अर्थात् सेवा शुल्क लिन प्रतिबन्ध लगाइएको छ। सेवा शुल्क तिर्न बाध्य पारिएको बारे ग्राहकको गुनासो बढेपछि भारतको उपभोक्ता संरक्षण प्राधिकरणले सेवा शुल्क लिन प्रतिबन्ध लगाएको हो। भारतमा होटल रेस्टुरेन्टहरूले सेवा शुल्कको नाममा ग्राहकले बिलमा 5 देखि 15% रकम थप्ने गरेका छन्। अब मूल्य सूची बाहेक अतिरिक्त रकम जोड्न नपाइने व्यवस्था भएको बीबीसीले जनाएको छ। प्राधिकरणले जारी गरेको नयाँ आचार संहितामा अब होटल रेस्टुरेन्टहरूमा प्रवेश गर्दा वा सेवा लिँदा ग्राहकको सहमति बिना अतिरिक्त शुल्क तथा टिप्स लिन पनि रोक लगाइएको छ। यसअघि सन् 2017मै होटल रेस्टुरेन्टहरूमा ग्राहकले सरकारी करसहित मेनु कार्डमा उल्लेख भएको रकम बाहेक अरू शुल्क तिर्न नपर्ने व्यवस्था गरेको थियो। तर अहिले पनि सबैजसो होटल रेस्टुरेन्टहरूमा सर्भिस चार्जको नाममा अतिरिक्त शुल्क जोडिने गरेको छ। यस्तै प्राधिकरणले होटल रेस्टुरेन्टहरूलाई आफ्ना कर्मचारीलाई उचित पारिश्रमिक दिन पनि भनेको जनाइएको छ। चिर परिचित प्रतिद्वन्दी टाइम्सको चुनौतीलाई पछ्याउँदै रोयलले अन्डर 23 पुरुष बास्केटबल प्रतियोगिताको उपाधि जितेको छ। किर्तिपुरको नयाँ बजार स्थित कबड हलमा मंगलबार भएको फाइनल खेलमा रोयलले टाइम्सलाई 66-57 को स्कोरमा स्तब्ध बनाउँदै उपाधि जितेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा रोयलले पहिलो क्वार्टरमा 23-18 को स्कोरबाट अग्रता लिएको थियो। दोस्रो क्वार्टरमा पनि रोयलले अग्रतालाई कायम राखेको थियो। दोस्रो क्वार्टरमा 22-16 अग्रता लिएको रोयलले तेस्रो क्वार्टर भने 8-10 ले पछि परेको थियो। अन्तिम तथा निर्णायक क्वार्टरमा समान 13-13 स्कोर गरे पनि रोयलले समग्रमा 66-57 को स्कोर निकाल्दै उपाधि जित्न सफल भएको हो। रोयलका निकेश मगरले सर्वाधिक 22 स्कोर गरेको जनाइएको छ। च्याम्पियन बनेको रोयलले नगद 1 लाख रुपैयाँ प्राप्त गर्यो भने उपविजेता बनेको टाइम्सले 50,000 रुपैयाँमा चित्त बुझाएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमी अन्तर्गत केन्द्रीय बास्केटबल विभागद्वारा आयोजित प्रतियोगिता 71औं मदन जयन्तीका अवसरमा आयोजना भएको थियो। प्रतियोगितामा 10 टिमले सहभागिता जनाएका थिए।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामी महिलामा हुने क्यान्सरबाट कसरी बच्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हिजो आज क्यान्सर रोगबारे जानकारी नभएका मानिस संसारमै विरलै होलान्, किनकि यो रोग विश्वव्यापी र भयावह बन्दै गएको छ। क्यान्सर एउटा यस्तो रोग हो जो रोगको सङ्क्रमण भएको व्यक्तिको शरीरमा अस्वाभाविक र अनियन्त्रित रूपमा कोशिकाहरू बढ्दै जान्छ। क्यान्सरमा कोषहरूको हुने शीघ्र वृद्धिले छोटो समयमै ती कोषहरू डल्लोको रूपमा परिणत हुन्छ र हामी अड्कल गर्न थाल्छौँ कि क्यान्सर त भएन। यो एउटा खतरनाक रोग हो। यो शरीरको कुनै पनि भागमा हुन सक्छ र यो रोग जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई पनि लाग्न सक्दछ। तापनि 40 वर्ष उमेर नाघेका व्यक्तिहरूमा यो रोग लाग्ने सम्भावना बढी देखिएको छ। त्यसो त जोगिन के गर्ने त? स्तनमा अस्वाभाविक गाँठागुठीहरू देखिन आएमा सुरुमै चिकित्सकसँग जचाउनुपर्छ। समय समयमा गर्भाशयको स्राव परीक्षण गराउनुहोस्। यसो गर्दा क्यान्सर लाग्न सुरु रहेछ भने पनि सुरुमै पत्ता लाग्छ र उपचारका लागि सहज हुन्छ। अर्को हो खानपानमा विशेष ध्यान दिने, फलफुल सागसब्जीमा जोड दिने अर्थात् सन्तुलित भोजन गर्नुहोस्। यसले पनि क्यान्सर रोग लाग्ने सम्भावनालाई दूर गर्न मद्दत गर्दछ। हेपाटाइटिस बी विरुद्धको खोप लगाउनु आवश्यक हुन्छ। र अर्को हो चिल्लो बोसोयुक्त वा मसलेदार खानाको प्रयोग सकभर गर्दै नगर्नुहोस्, गर्नै परे अत्यन्त कम गर्नुहोस्। छोटो तर अत्यन्त महत्त्वपूर्ण महिलामा हुने क्यान्सरबाट कसरी बच्ने भन्ने विषयवस्तुमा हामीले जानकारी गरायौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेको प्रश्न थियो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा कहिले उद्घाटन गरियो? यसको सही उत्तर हो विक्रमसम्म 2079 साल जेठको 2 गते। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा लुम्बिनी भ्रमण कहिले भएको हो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा लुम्बिनी भ्रमण कहिले भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत समाचार पार्टी हेल्थ टिप्स, समाचार पार्टी माइन्ड क्विज लगायतका समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी सामग्रीहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। फेसबुक मार्फत हेर्ने दर्शक महानुभावहरूले हाम्रो पेजलाई फलो गर्नुहोला, लाइक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।